नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय विकासमा। स्थानीय विकासको आजको यो श्रृङ्खलामा हामी महालक्ष्मी नगरपालिकामा आइपुगेका छौँ। खास गरी राजधानीसँगै जोडिएको यो नगरपालिका विकासका दृष्टिकोणले, स्वास्थ्य, शिक्षा र सुविधाका दृष्टिकोणले महालक्ष्मी नगरपालिकावासीको अनुभव कस्तो रहेको छ, के नगरपालिकाभित्र बस्दाको अनुभव उहाँहरूले गर्नु पाउनु भएको छ कि छैन र विकासका दृष्टिकोणले यो नयाँ नगरपालिकालाई कसरी अगाडि सारिँदैछ भन्ने विषयमा विशेषतः केन्द्रित रहनेछौँ। सबैभन्दा पहिले महालक्ष्मी नगरपालिकाको हरेक सूचना सहित तयार पारेको यो रिपोर्ट राख्छौँ। त्यसपछि हामी महालक्ष्मी नगरपालिकाका प्रमुख, यहाँका जनप्रतिनिधि, स्थानीय नेताहरू र यहाँका नागरिक अगुवा साथै स्थानीयवासीहरूसँग विभिन्न विषयमा जानकारी लिनेछौँ।
नगरपालिका भन्ने बित्तिकै आधारभूत स्रोत साधनको पूर्णता भन्ने बुझिन्छ, तर राजधानी भित्रै पर्ने नगरपालिका आधारभूत स्रोत साधनको अभावमा छ। 2071 साल मङ्सिर 16 गते महालक्ष्मी नगरपालिका घोषणा भए पनि नगरवासीहरू आवश्यक सेवा सुविधाबाट वञ्चित छन्। पाँचवटा गाविसहरू मिलेर बनेको महालक्ष्मी नगरपालिकामा दुई गाविसहरू इमाडोल र टिकाथली मात्र विकासको पहुँचमा छन् भने तीनवटा गाविसमा पर्याप्त विकासको पूर्वाधार पुग्न सकेको छैन। गाउँ विकास समितिबाट नगरपालिका बन्दा खुसी भएका नगरवासीहरू खानेपानी आपूर्ति, ढल व्यवस्थापन र सडकको समस्या दिनहुँ झेलिरहँदा अहिले आक्रोशित बन्न थालेका छन्।
जहाँ पसलको नजिकै यत्र यत्र फोहोरका थुप्राहरू थुप्रिराखेका हुन्छन् अनि हिँड्ने सवारी साधनहरूले लगेर पुरा धुलो उडाएर दुर्गन्ध र त्यसमा धुलो उडिराखेको हुन्छ। हामीले नाक थुनेर हिँडिराख्नु परेको छ। अर्को भनेको खानेपानीको काहीँ काहीँ एक दुईवटा धाराहरू वितरण अथवा सार्वजनिक धारा छन्, ती धारामा हामीहरूले कपाल भुताला भुतुल मात्रै गर्नुपर्ने अवस्था आउँछ। किन भन्दा कि ती धारा बन्द गरिदिनुहोस् कि सबैलाई पुग्ने पानी दिनुहोस्।
तर त्यस क्षेत्रबाट प्रतिनिधित्व गरिरहनुभएका नेपाली काङ्ग्रेसका सांसद चन्द्र महर्जनले आफूले स्थानीयहरूको समस्यालाई बुझेर सम्बन्धित निकायमा पटक पटक ध्यानाकर्षण गराएको बताउनुभयो।
खानेपानीले भन्दाखेरि के भने खोइ त स्वीकृति नै दिँदैन, त्यहाँ छिर्न पाउँदैन हामीलाई भनिसकेपछि मैले डिडिआरसीमा चाहिँ मिटिङ राखेर सिडिओलाई भने के हो त यो मान्छेले खानेपानी पाइरहेको छैन, पानी भएको ठाउँमा त्यहाँ गएर कमसेकम पर्मिसनै दिँदैन भनेदेखि कसरी काम गर्ने?
नगरपालिकाका नगरवासीहरूले ढल व्यवस्थापन, खानेपानी आपूर्ति जस्ता योजनाहरू कागजमै सीमित भएको आरोप लगाए। तर महालक्ष्मी नगरपालिकाका प्रमुख कृष्ण प्रसाद सापकोटाले आफ्नो तर्फबाट गर्नुपर्ने पहल गरिरहेको बताउँदै नगर प्रमुख हुँदैमा योजनाहरू बाँड्दै हिँड्ने प्रवृत्ति ठिक नभएको बताउनुभयो।
पञ्चायतकालको जस्तो राजाले ट्याक्क झिकेर योजना दिने जुन सोच तपाईँहरूले पाल्नु भएको छ, त्यो हो भने तपाईँहरू गलत ट्र्याकमा हुन्छ। त्यो दिँदैन, त्यो दिनु पनि गलत हो, काम गर्नु पनि गलत हो। हजुरहरूले आशा के राख्न हुँदैन भने नगर प्रमुख र सांसद यहाँ आउने बित्तिकै फलाना योजना ग्रान्टेड, त्यो होइन।
नगरवासीहरूले भोग्ने समस्याहरूको समाधान हुन नसक्नुमा यस क्षेत्रका जनता र प्रतिनिधि दुवै दोषी रहेको स्थानीय प्रतिनिधिहरूको भनाइ थियो।
यो नगरपालिकाको समस्याहरू समाधान हुन नसक्नुमा दोषी चाहिँ मुख्यतः म त यो राजनीतिक अस्थिरता त छँदैछ। यो अस्थिरता छ भनेर चाहिँ त्यो गीत गाएर हिँड्नुभन्दा गर्नपट्टि ध्यान चाहिँ हाम्रो नेताहरूको पनि गएन क्या अहिलेसम्म। हाम्रो न नेताहरूको गयो न चाहिँ नि जनता नै पनि। अब बरु चाहिँ नि यहाँ खानेपानीको एकदमै समस्या छ। खानेपानी 2000, 2500, 3000 ट्याङ्करमा किनेर ल्याएर चाहिँ नि खान तयार। अब त्यहाँ कहाँको स्रोत कुन हो, कहाँबाट कसरी चाहिँ नि यहाँ कहाँ हामीले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ खानेपानी उपलब्ध हुनसक्छ भन्ने विषयमा चाहिँ ध्यान केन्द्रित जनताको पनि छैन। जनता
सरकारले 2 वर्ष अघि घोषणा गरेको महालक्ष्मी नगरपालिका जस्तै अन्य धेरै नगरपालिकामा विकासका पर्याप्त पूर्वाधारहरू पुग्न सकेको छैन। राजनीतिक दलका नेताहरूले पहुँचका आधारमा नगरपालिका घोषणा भएको हो भन्ने महसुस नगरवासीहरूले गर्न पाउनु हुँदैन। त्यसैले नगरपालिकाको मापदण्ड पूरा गरेर मात्र घोषणा गर्ने कि?
यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र हामीसँग हुनुहुन्छ ड्यासमा नेपाली कङ्ग्रेसका सांसद चन्द्र महर्जन र महालक्ष्मी नगरपालिकाका प्रमुख कृष्ण प्रसाद सापकोटा। सबैभन्दा पहिला नेपाली कङ्ग्रेसका सांसदज्यूलाई प्रश्न गर्न चाहन्छु। राजनीतिक तौरले नगरपालिकालाई घोषणा गर्ने गरिएको छ। पछिल्लो समय देशमा 204 नगरपालिका छन्, तर राजधानीसँगै जोडिएको यो नगरपालिकाको तपाईँ जनप्रतिनिधि हुनुहुन्छ। यो नगरवासीले नगरपालिकामा बसेको महसुस गर्न सकेका छ कि छैनन्? तपाईँ एउटा जनप्रतिनिधि र एउटा यहाँको स्थानीयवासीको हैसियतले भनिदिनुहोस्।
हुन त जनप्रतिनिधिको हिसाबमा सोच्नु पर्दाखेरि अहिले महालक्ष्मी नगरपालिका करिब करिब 2 वर्ष हुन लागिसक्यो। यद्यपि पनि जनताले नगरपालिकाको अनुभूति गर्न सकिरहेको अवस्था छैन। हिजो मात्रै मैले सम्मान्य उपराष्ट्रपतिलाई पनि भने, हिजो एउटा कार्यक्रम लुगुमा पनि उहाँसँग पनि तपाईँ आउँदाखेरि बाटो कस्तो लाग्यो भनेर मैले आफैले क्वेसन राखेँ। राख्दाखेरि उहाँले त बाटो त ठिकै छ, त्यहाँ 2 किलो जति चाहिँ राम्रै छ, अरू चाहिँ बिग्रिया। हेर्नुहोस्, यो बाटो करिब करिब 11 सालमा उद्घाटन भएको बाटो, नेताहरूको ठुल्ठुलो नेताहरू गणेशमान बिपी र हाम्रो तुलसीलाल उहाँहरूले गरेको उद्घाटन बाटो अहिलेसम्म पनि तपाईँको यो ग्वारकोटदेखि नमोबुद्धसम्म थिचाल्न सकिरहेको छैन। अहिले भर्खरै चाहिँ मतलब 1 वर्ष जति भयो यो 2 किलो मात्रै पिच गर्न हामी सफल भयौँ। अब अहिले 2 किलोमिटर लुगुसम्म जाला, अझ पनि त्यो कहिलेसम्म जाने हो भन्दाखेरि मेन बाटो त यस्तो छ भनेदेखि भित्रभित्रको बाटो त झनै चाहिँ हेर्नै नहुने, हिँड्नै नहुने अवस्था छ। त्यति मात्रै नभइकन नगरपालिका भइसकेपछि त्यसको पूर्वाधार तयार गरेर गर्नुपर्ने। अब बाटो छैन, ढल छैन, पानी छैन, खानेपानी छैन, हेर्नुहोस् यस्तो अवस्था छ यो नगरपालिकाको। भन्ने बेला चाहिँ हाम्रो चाहिँ राजधानीले छोएको जिल्ला ललितपुर भन्छ, यो चाहिँ फेरि ऐतिहासिक नगर ललितपुर, यो क्षेत्रमै यस्तो छ भनेदेखि बाहिर कस्तो भयो होला, म आफैले पनि यो अलिकति नि सोच्न नसक्ने अवस्था छ। त्यसैले मैले हिजो भनेको अनुसार उहाँले चाहिँ जवाब पनि दिनुभयो सम्मान्य उपराष्ट्रपतिले, म चाहिँ मेरो क्षेत्र मेरो तर्फबाट हुन सक्ने मन्त्रालय कुन कुन ठाउँमा म गर्छु भन्छु पनि भनेर जानुभयो। अब उहाँले भन्ने ठाउँमा एक ठाउँमा छ नै छ, जनताले त त्यो कुरा त सोच्दैन, किन यहाँको मतदाताले त यहाँको सुख शान्ति होइन, अलिकति वातावरण प्रदूषण नहोस्, जाँदाखेरि चाहिँ मतलब अब उज्यालो होस् भनेर चाहिँ सोध्छन्, तर त्यति गर्न सकिरहेको छैन। नगरपालिकाले रिक्वेस्ट गरेर पहिलाको चाहिँ 21वटा नगर मतलब सोलर राख्दाखेरि पनि मैले भनेको थिएँ 5 लाख रुपियाँ तपाईँको महालक्ष्मी नगरपालिका राखिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेँ।
नगरपालिका प्रमुखज्यू सापकोटालाई सोध्न चाहेँ कि एउटा नगरपालिकाको मापदण्डभित्र विद्युत, सडक, सञ्चार र ढल, खानेपानी पर्दछ। हामीले जानकारी पाएअनुसार यो नगरपालिकामा धारा जोडिए पनि पानी पुगेको छैन रे अहिलेसम्म, किन होला?
यो ठ्याक्कै सैद्धान्तिक रूपमा चाहिँ नगरपालिका विकास भइसकेपछि बनाउने कि नगरपालिका घोषणा गरेर विकासका पूर्वाधारहरू निर्माण गर्ने दुईटा फरक आइडियोलोजीबाट चाहिँ अगाडि बढेको चाहिँ यो प्रक्रिया हो। नेपाल सरकारले चाहिँ जे निर्णय गर्यो दुई मध्ये एक भनेको नगरपालिका घोषणा गरेर सहरी पूर्वाधारहरू निर्माण गर्दै जाने जुन अहिलेको विधि छ त्यही अन्तर्गत नै नेपालमा 217वटा नगरपालिका अहिले सिर्जना भएका छन्। हालाकि 217 मध्ये काठमाडौँ महानगरपालिकाकै पनि अहिले अव्यवस्था छ सबैभन्दा पुरानो, र 2016 सालमै गठन भएको इलाम नगरपालिका जहाँ म पहिलोपटक चाहिँ कार्यकारी अधिकृत भएर म जागिरमै प्रवेश गर्दा पनि त्यहाँ पनि पुगेको थिएन। भनेको 16 सालमा बनेको नगरपालिका 2053 सालमा म कार्यकारी अधिकृतको रूपमा पोस्टिङ हुँदा पनि त्यहाँको पूर्वाधारहरू थिएन। भनेपछि हामी अहिले जुन ट्र्याकबाट गइरहेका छौँ वास्तवमा सैद्धान्तिक रूपमा ठिकै पनि होला भन्दैछु। के भने हामी पहिले नगरपालिका बनाएर नगरलाई चाहिने पूर्वाधारहरू निर्माण गर्दै जाने, त्यो सन्दर्भलाई यदि त्यही सिद्धान्तलाई हामीले अडान लिएर वास्तवमा हाम्रा विगतका कुराहरू विकास निर्माणसँग सम्बन्धित कुराहरू अत्यन्त चलायमान भए, अस्थिर भए, नीतिगत रूपमा स्थिरता थिएन। कहिले एउटा पक्षलाई समाएर विकास अगाडि लाने भनेको या विकासको पूर्वाधार निर्माण गरेर नगरपालिका बनाउने हो कि नगरपालिका घोषणा गरेर पूर्वाधार बनाउने, यिनै धेरै चलायमान कुराहरूले विकास भनेको चाहिँ फेरि चलायमान कुरा होइन, विकासको प्रक्रिया चाहिँ चलायमान हो, सिद्धान्त र नीतिहरू स्थिर हुनुपर्छ। हामीसँग सबैभन्दा ठुलो समस्या भनेकै अहिले विकासको सिद्धान्तमा भएको अस्थिरता र ज्यादै ठुलो चलायमानको अवस्था। त्यसले गर्दा त्यो कुरालाई अहिले छोडिदिउँ। हामी नगरपालिका घोषणा गरेर विकासका पूर्वाधारहरू लैजाने, सहरी पूर्वाधार लैजाने प्रक्रियामा अहिले अगाडि बढेका छौँ। समुच्च मुलुकै अगाडि बढेको छ। त्यो सन्दर्भलाई हेर्ने हो भने यो नगरपालिकामा साबिकका 5वटा गाविसहरू संलग्न भएका छन्। ती 5वटा गाविसमध्ये दुईटा गाविस मात्रै पूर्वाधारको हिसाबले अलिकति अगाडि थिए, इमाडोल र टिकाथली। बाँकी त हामीलाई 3टा गाविसहरू तुलनात्मक रूपमा त्यो रूपमा थिएनन्। त्यसले गर्दा अहिले हामीले लानुपर्ने कुराहरू समग्र महालक्ष्मी नगरपालिकाको विकासलाई लक्षित गर्ने गरेर माननीयज्यूले भने जस्तै एउटा चाहिँ त्यो अवधारणागत रूपमा हामीले पहिलो नगर परिषद भनेको हाम्रो नगरपालिका घोषणा भएको 2071 साल मङ्सिर 16 गते, त्यसपछि हामीले पहिलो नगर परिषद 2071 साल चैत 28 गते गऱ्यौँ। हाम्रो चाहिँ मान्यज्यू पनि हुनुहुन्थ्यो, हामी यो क्षेत्रका सबै माननीय र सबैजना थियौँ। हामीले विकासको प्रायोरिटी प्राथमिकता के भन्यौँ भने महालक्ष्मी नगरपालिकाको पूर्वाधार विकासको पहिलो प्रायोरिटी भनेको सडक हुन्छ, त्यसपछि खानेपानी हुन्छ र ढल व्यवस्थापन गर्छौँ र त्यसपछि अरू जोडिएका कुराहरू गर्छौँ भन्यौँ। त्यो कुरा अहिले पनि निरन्तरता छ। हामी नगर परिषदको हिसाबले तेस्रो र नियमित नगर परिषदको हिसाबले दोस्रो नगर परिषद गरिसकेका छौँ।
म केही नगरवासीहरूको धारणा लिन चाहन्छु, तपाईँहरूमध्ये को बोल्न चाहनुहुन्छ?
यो विकास निर्माणको काम चाहिँ राजनीति आग्रह पूर्वाग्रहबाट प्रेरित भएर गरिनु र हुनुहुन्न। एउटा कुरा, म अफिस जाँदाखेरि जहिले पनि यो बर्खामा गमबुट र रेनकोट लाएर गएँ र ग्वारको चोकमा पुगेर खोलेर अनि अफिस जान्थेँ। बाटो त्यस्तो अवस्था छ। घरबाट अफिस जाँदाखेरि, अफिसबाट घर फर्किँदाखेरि सुरक्षित घर पुगिन्छ कि पुगिँदैन भन्ने पनि अर्को समस्या। बिजुलीको पोल तार चुँडिएर कहिले मान्छेलाई लाग्ने आदि इत्यादि। र यो विकास निर्माणको कामहरू पनि अलिकति पहुँचको भरमा भइरहेको हो कि जस्तो देखिन्छ। कालोपत्र भइरहेको ठाउँमा दोहोरो कालोपत्र हुने र अलिकति तपाईँहरूको पहुँच नभएको ठाउँमा चाहिँ कालोपत्रहरू नहुने, सडक निर्माणहरू नहुने भइरहेको हो कि जस्तो महसुस भइरहेछ।
मेरो नाम छिरिङ लामा, महालक्ष्मी नगरपालिका 16 का वडा नागरिक मञ्चको संयोजक, यस इमाडोल नयाँबस्ती टोल सुधार समितिको अध्यक्ष। म माननीयज्यूसँग एउटा प्रश्न गर्न चाहन्छु। यो कर्मनाशा खोलाको बाढीले यहाँ डुबान हुने क्षेत्र हाम्रो प्रशस्तै छन्, यसलाई कसरी रोकथाम गर्न सकिन्छ र यहाँको 16 नम्बर वडाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई खानेपानीको अति समस्या भएको हुनाले नगरपालिका र सभासदज्यूले कुन हिसाबले यहाँ खानेपानीको उपलब्ध गराइदिन सक्नुहुन्छ, कुन मुहानबाट ल्याइदिन सक्नुहुन्छ या कुन योजना पारिदिन सक्नुहुन्छ, यसको उत्तर दिनुहुनका म हार्दिक अनुरोध गर्दछु।
नगरपालिका प्रमुखज्यूलाई पहिलो प्रश्न राख्न खोजेँ। जब महालक्ष्मी नगरपालिकाका नगरवासीहरू आफ्नो सरकारी कामकाजका लागि कार्यालयमा आइपुग्छन्, समान तरिकाले राजस्व तिर्नुपर्छ, कर तिर्नुपर्छ, आफ्नो प्रशासनिक कार्यको मूल्य पाँचवटै गाविसका 19वटा वडाका जनतालाई समान रूपले छ भने उहाँहरूले भने जस्तो विकासमा किन असमानता भयो?
धन्यवाद। हामीले राजस्वको सुविधाको हिसाबले राजस्व लिन पनि सकेका छैनौँ। एउटा त हामीलाई स्रोत बढाउने सन्दर्भमा र सुविधा पनि बढाउन सकेका छैनौँ, दुइटै अवस्था म अलिकति राख्छु है। अब हामी नगरपालिका भइसकेपछि वास्तवमा केही स्रोतहरू बढाएकै छैनौँ, कर लिएकै छैन हजुरहरूसँग। कर चाहिँ हामीले लिनुपर्छ र न्यायोचित हिसाबले त्यही अनुसारको विकास गर्नुपर्छ भन्ने मान्यतामा म आधारित छु। किनभने स्थानीय सरकार हो, नेपाल सरकारले केन्द्रीय तहबाट आएको बजेटबाट मात्रै सम्भव छैन। विकासमा जसले आर्थिक रूपमा जति उपार्जन गर्छ त्यही हैसियतमा चाहिँ विकासमा साझेदारी गर्नुपर्छ। एउटा उदाहरणको रूपमा पोल्युटर्स टु पे भन्छौँ, भनेको जसले बढी चाहिँ कारोबार गर्छ, आर्थिक उपार्जन गर्छ र पोल्युसन गर्छ नगरभित्र, उसले त्यही अनुसारको पे गर्नुपर्छ भन्ने अवधारणामा हामीले आर्थिक रूपमा पनि उहाँहरूलाई बढी लिन सकेका छैनौँ। त्यो हामी तयार गर्दैछौँ नीतिगत रूपमा, हाम्रो राजस्वको स्रोतहरू पनि अध्ययन गर्दैछौँ। त्यो अध्ययन गरेर लगायौँ भने हामीसँग स्रोत पनि हुन्छ। आगामी दिनमा अहिले जुन समस्या भोगिराख्नु भएको छ त्योबाट छुटकारा पाइन्छ।
भनेको हामीसँग स्रोत अभाव भएको कारणले यहाँ हाम्रो एकजना श्रोताले राखे जस्तो हामीले विकास दिन सकेका छैनौँ। हालाकि तर महालक्ष्मी नगरपालिकाले हामीसँग भएको जम्मै बजेट, विकासको बजेट वडा तहमै विनियोजन गरिदिएको छ। तपाईँहरू नै प्रायोरिटी तोक्नुहोस् है, विकासको प्राथमिकता तपाईँहरू निर्धारण गर्नुहोस् भनेको
ट्याक्स नलाइकन नउठाइकन नगरको विकास गर्न सक्छौँ भन्ने लाग्छ, नउठाउने
पनि हामीसँग भएको कुरा सकिन्न सकिन्न सकिन्न। र त्यो गर्नु भनेको चाहिँ एकाङ्की हुन्छ र सरकार निर्भर विकास भन्ने हुन्छ, त्यो प्रभावकारी हुँदैन। र आफ्नो घर अगाडिको केही न केही कुराहरूको विकासको व्यवस्थापनमा घरसँगै बनाउने मान्छेले साझेदारी गर्नुपर्छ भन्ने अवधारणा नै संसारभरि नै स्थानीय तहको विकास त्यसरी अगाडि बढेको हुनाले नेपालमा मात्रै सरकारले बनाइदियोस्, मेरो घर अगाडि खाल्डो भयो, फोहोर भयो, यो फोहोर चाहिँ नगरपालिकाले या सरकारले मात्रै उठाएर लैजाओस्, म यसमा चाहिँ कुनै सहयोग गर्दिनँ भन्ने अवधारणा गलत भइरहेको छ। त्यस्तोतर्फ पनि हामी चाहिँ बिस्तारै, तर त्यो भनेर फेरि एकाएक तपाईँहरूको मात्रै हो भन्दैनौँ। हामी त्यसमा चाहिँ सचेतताको साथसाथै साझेदारी पनि गर्छौँ र नगरपालिकाले जिम्मेवारी पनि लिन्छ, तर स्थानीय समुदायकै सहयोगमा हामी व्यवस्थापन गर्छौँ भनेर गइरहेका छौँ।
तपाईँलाई म
आगामी दिनमा चाहिँ यो समस्या नरहला। केही बचेखुचेको पैसा चाहिँ हामीले खाल्डाहरू, यो बिग्रेको बाटोहरू पुर्नलाई प्रयोग गरेका छौँ। भएको चाहिँ हामीले स्थानीय तहमै प्रायोरिटाइज गरे हुनाले अहिले हामीलाई गाह्रो चाहिँ के छ भने यदि अलि धेरै बजेट निकाल्नु पर्यो भने स्थानीय तहमा विनियोजित योजना कटौती गर्नुपर्छ, त्यो नगरौँ भन्ने पक्षमा छु।
उहाँ एकजना हाम्रो सहभागीले भन्नुभए जस्तो कुनै ठाउँमा दुईपल्ट कालोपत्रे गरिने, कुनै ठाउँमा उहाँले दिउँसो घाम लाग्दा पनि रेनकोट लगाएर जानुपर्ने अवस्था रहेछ, त्यो असमानता भएन?
आगामी दिनमा चाहिँ यो हुँदैन। त्यस्तो भइसकेको चाहिँ त्यो चाहिँ भइसकेको जस्तो चाहिँ लाग्दैन मलाई। केही केन्द्रीय स्तरका योजना आएका थिए, यही एउटा मात्रै, यही वर्ष मात्रै हो। त्यसमा हाम्रो लागत सहभागितामा आधारित योजना हो। हामीले एक खालको चाहिँ बौद्धिक वर्गमा के छ भने लागतको चाहिँ सहभागिताको पर्सेन्टेज त्यो चाहिँ बढी छ, 50% सम्मको छ। त्यसमा जुन ठाउँमा सहभागिता पुग्न सक्छ त्यहाँ चाहिँ चाँडो योजना जान्छ, त्यसले गर्दा कहीँ कहीँ गयो होला त्यो यदि, तर थोरै हो त्यो पनि, 3-4वटा योजनाभन्दा बढी छैन। 50% लागत सहभागितामा अहिले पनि छ। यो वर्ष पनि इमाडोलमा खानेपानीमा त्यो एउटा योजना परेको छ, ढल व्यवस्थापन पनि परेको छ।
तपाईँलाई म केही समयपछि जोड्नेछु।
हजुर हजुर।
जस्तो हाम्रो कङ्ग्रेस सांसदज्यू महर्जनजीलाई सोधेँ मैले, एउटा जनप्रतिनिधिको काम राजनीतिक मुद्दामा समाधानमा भूमिका सँगसँगै मुख्य गरी अब संविधान जारी भइसकेपछि जनता र सरकारको बीचमा पुलको काम गरिदिने हुन्छ। तपाईँको क्षेत्रमा के के समस्याहरू छन् भन्ने कुरा राखिदिनु पर्ने हुन्छ। संसदमा यस्ता कुरा कम उठ्छन्। तपाईँले महालक्ष्मी नगरपालिकाका समस्याहरू संसदमा कतिपटक उठाइदिनु भएको छ? भूकम्प आइसकेपछि धारा जोडेर नगरवासीले धारामा पानी नदेख्नुको पीडा, फोहोर नउठ्नुको पीडा, घाम लाग्दा पनि रेनकोट लगाएर जानुपर्ने पीडा तपाईँले संसदमा कतिपटक राखिदिनु भएको छ?
धन्यवाद छ। जनप्रतिनिधिको हिसाबले मैले राख्नुपर्ने संसदमा धेरै पटक राखेँ। खानेपानीदेखि लिएर यो रिङ रोडको बारेमा छिटो चाहिँ यो पिच गर्नु पर्यो, जनताले चाहिँ धुलो खाएर चाहिँ अब जुन किसिमको इमर्जेन्सी बिरामी पर्दाखेरि त्यो बाटोमै मर्ला, त्यो छिटोभन्दा छिटो चाहिँ यो बाटो चाहिँ बनाउनु पर्यो भनेर त्यो कुरा पनि राखेँ। अब यो करमनाशका कुरा मैले अब जुन किसिमको यहाँ चाहिँ अब भनौँ न यो 5 गाविसदेखि लिएर उता भक्तपुरबाट पनि यता आउनुहुन्छ, यहाँ चाहिँ धेरै जाम भएर मैले करमनासा र गोदावरी खोलाको करिडोरको रूपमा चाहिँ गर्नुपर्छ। निवर्तमान प्रधानमन्त्रीको टाइममा मैले डाइरेक्ट प्रश्न पनि गरेँ, पहिला भएको चाहिँ करिडोरलाई तपाईँले किन काट्नुभयो? अब जनतालाई यस्तो मर्का परिरहेछ, त्यहाँबाट ढल चाहिँ तपाईँहरू चाहिँ बागमतीको ढल चाहिँ सफा गर्ने, मतलब सफा गर्ने भनिराख्नु भएको छ, तर त्यही खोलामा चाहिँ ढल मिस्न गइरहेछ, तपाईँले कसरी बनाउनुहुन्छ यो भनेर मैले प्रश्न राख्ने। होइन, यो चाहिँ छुट्यो होला, म राख्छु भनेर उहाँ पहिला पनि प्रतिबद्धता जाहेर गर्नुभयो। त्यसमा पनि अस्ति पनि यो कुराहरू राखेँ, भूकम्पको बारेमा पनि। अब करिब करिब यहाँ चाहिँ यो ललितपुर जिल्लामा 7000 चान्चुन चाहिँ घर छेदविच्छेद भएको छ, त्यसको बारेमा पनि छिटोभन्दा छिटो चाहिँ राहत दियोस् कि पहिला चाहिँ सरकारले त हुन त 4 किस्तामा दिन्छु भनेको थियो, अब एक वर्ष नागिसकेपछि यो 4 किस्ता होइन एकैपटक चाहिँ दिनुपर्छ भनेर त्यो कुरा पनि मैले राखेँ। राख्दाखेरि एकैपटक त दिन सक्दैन, 2 पटक गरेर दिन्छु भनेर प्रतिबद्धता। अब हिजो मात्र अस्ति मात्रै फेरि अहिले वर्तमान प्रधानमन्त्रीजीले चाहिँ अब घोषणै गर्नुभएको छ, 2 लाख रुपियाँ दिएर अर्को 1 लाख थपेर 3 लाख रुपियाँ दिने, 2 लाख रुपियाँ चाहिँ जमानत मतलब सामूहिक जमानतमा चाहिँ 2 लाख रुपियाँ दिने भनेर भन्नुभएको छ। अब अघि कुरा चाहिँ मैले साथीहरूको जुन किसिमको आएको छ, ऋषि दाहालजीले जुन किसिमको उहाँले राख्नुभयो, राजनीतिक पूर्वाग्रह भएर कामहरू भइरहेछ कि भन्ने कुरा चाहिँ उहाँले राखे, त्यस्तो कुरा चाहिँ मैले त म मार्फतबाट भएको छैन। हुन त म नेपाली काङ्ग्रेसबाट टिकट लिएर आइसकेपछि निर्वाचित भइसके म नेपाली काङ्ग्रेसको प्रतिनिधि मात्रै होइन, म त सामूहिक मतलब सबै मतलब जनताको अब भोट दिए पनि नदिए पनि त्यो त छ नि। हुन त 23,000 चान्चुन करिब करिब 24,000 भोट दिएर पठाइदिनु भयो। अब त्यो नदिनेहरू पनि होला, नदियो भने मेरो भन्नु त भएन, होइन भन्नु त मिलेन। त्यो जनता हो, उहाँको सुख दुःखमा साथ दिन्छु भनेरै म आएको हो नि। मैले त्यही किसिमको लागिरहेको छु भनेदेखि अब तपाईँहरूको मर्कामा अब
म यही विषयमा केही सहभागीहरूको धारणा लिन चाहन्छु कि तपाईँहरूका प्रतिनिधिहरू भूकम्प जाँदा, सडक समस्या हुँदा, खानेपानी समस्या हुँदा सामूहिक रूपमा विकासको सिलसिलामा कति छलफल हुने गरेको छ कि छैन, या हुँदैन भने यस्तो विकासको कुरामा छलफल गर्न तपाईँहरू अगाडि बढ्न जरुरी छ कि छैन र समस्याहरू थप के छन् भनेर केही सहभागीको धारणा लिन चाहन्छु।
मेरो घर चाहिँ पहिला विराटनगर, अहिले यहाँ आएर बसेको 2-3 वर्ष 4 वर्ष मात्रै भयो। यहाँ चाहिँ के समस्या रहेछ भने तपाईँको यो बर्खाको याममा खोला पुरै यतै बग्दो रहेछ सबै। यसपालि 4 चोटि यहाँ बाढी आयो। अनि यहाँ हिँड्न पनि तपाईँको एकदम अप्ठ्यारो, यो बाटैमा पुरै पानी बगिरहेको थियो, हामी यति यति पानी उसमा चाहिँ हिँड्यौँ। मेरो चाहिँ के छ भन्दाखेरि हाम्रो सभासदज्यूलाई, हाम्रो कार्यकारी अधिकृतज्यूलाई यो खोला चाहिँ तटबन्ध होस् भन्ने चाहिँ म चाहन्छु र सबैको लागि त्यो भएदेखि राम्रो हुन्थ्यो।
नमस्कार, म तारा फुयाल, म यहीँ इमाडोलमै बस्छु। ल, मेरो जिज्ञासा चाहिँ के छ भने फोहोर मैलाको समस्या, नगरपालिकामा एउटा फोहोर बोक्ने गाडी कहिले देखिन्छ वडा कार्यालयमा, त्यसले कहिले पनि हाम्रो टोल टोलमा आएर फोहोर उठाएको हुँदैन र हाम्रो जहाँ पसलको नजिकै यत्र यत्र फोहोरका थुप्राहरू थुप्रिराखेका हुन्छन् अनि हिँड्ने सवारी साधनहरूले लगेर पुरा धुलो उडाएर दुर्गन्ध र त्यसमा धुलो उडिराखेको हुन्छ। हामीले नाक थुनेर हिँडिराख्नु परेको छ। यही समस्या छ। र अर्को भनेको खानेपानीको काहीँ काहीँ एक दुईवटा धाराहरू वितरण अथवा सार्वजनिक धारा छन्, ती धारामा हामीहरूले कपाल भुताला भुतुल मात्रै गर्नुपर्ने अवस्था आउँछ। किन भन्दा कि ती धारा बन्द गरिदिनुहोस् कि सबैलाई पुग्ने पानी दिनुहोस्। मेरो त्यही छ जिज्ञासा।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। पहिलो प्रश्न सांसदज्यूलाई राख्न खोजेँ। अहिले संविधान जारी गर्नुको मुख्य श्रेय नेपाली कङ्ग्रेसले पनि लिन खोज्छ, उसको नेतृत्वमा सरकार थियो त्यति बेला। तपाईँहरूले सङ्घीयतालाई ठुलो उपलब्धि मान्नुभएको छ। अब हामी सङ्घीय प्रदेशमा जाँदैछौँ। आज एउटा राजधानीसँग जोडिएको नगरपालिकामा पानी भर्न हाम्रो दिदीबहिनीहरूले कपाल लुछालुछ गर्नुपर्छ भने भोलि प्रदेशहरूको सरकार त बन्ला, आज पनि नगर प्रमुख हुनुहुन्छ यहाँ, कर्मचारी त जानु होला, प्रदेश सरकार होलान्, मन्त्री होलान्, तर जनताले त्यस्तै लुछालुछ गर्नु पर्ला भनेपछि हामीले विकासको पूर्वाधारमा संरचनामा जानुभन्दा अगाडि ध्यान दिनुपर्छ जस्तो लाग्दैन?
म जनप्रतिनिधि भर्खरै चाहिँ निर्वाचित 2049 सालमा उपमहानगरपालिकामा निर्वाचित हुँदाखेरि नै यो क्षेत्रमा पानीको अभाव देखेर मैले खानेपानीसँग समन्वय राखेर तपाईँको चापागाउँबाट नगरपालिका पैसा राखेर इमाडोल या अशोक स्तूपसम्म ल्याएर पानी खुवाइरहे। त्यही पानी अहिलेसम्म सायद चाहिँ त्यही पानी होला। त्यो पानी नपुगेर उपमहानगरपालिका वा बालकुमारीमासम्म अहिलेसम्म मैले भन्नुहुन्छ हुने मलाई थाहा छैन, 51 सालदेखि म कहाँ खानेपानी एक थोपा पनि आएको छैन। मैले खानेपानीमा पनि राखेँ, डिडिआरसीमा पनि मिटिङमा राखेँ, अस्तिको मन्त्री खानेपानी मन्त्रीजीलाई पनि राखेँ। के गर्नुभयो, पानी चाहिँ तपाईँहरूले लिनुहुन्छ। मैले जनप्रतिनिधिज्यूले भन्नुहुन्छ हुने मलाई थाहा छैन, किन मेरो एरियामा भन्दाखेरि हेर्नुहोस् यहाँ सभासद जितेको ठाउँमा त यस्तो छ भन्ने कि अरू ठाउँमा के हालत होला भनेर चाहिँ प्रश्न राख्ने थुप्रो छ। त्यसले के गर्ने मन्त्रीज्यू भन्दाखेरि ल छिटो यो पटकको 9 करोड रुपियाँ छ गरिदिन्छु, उहाँले भन्दा भन्दै आफ्नो समय गयो। भन्दाखेरि त्यो टाइमदेखि म चाहिँ लागिरहेको। अहिले 51 सालको मध्यावधि पछि फेरि यो क्षेत्रमा मलाई नै पठाइदियो। पठाइदिइसकेपछि मैले ठाउँ ठाउँमा म जिते पनि नजिते पनि म चापाखरमा गएँ, ठाउँ ठाउँमा गएर पानीको अभावले गर्दाखेरि अब निर्वाचित नहुँदाखेरि पनि मैले ठाउँ ठाउँमा गएर भनसुन गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ योजनाहरू पनि राखेर आइरहेँ। अहिले निर्वाचित भइसकेपछि खानेपानीको लागि सबभन्दा प्राथमिकता चापाखरलाई हामीले दियौँ। हुन त 48 सालमै त्यो पानी ल्याउन नसकेर हामीले गोदावरीको खोलाको पम्पिङ गरेर खुवाउने भनेर हाम्रो नेता ओमकार श्रेष्ठले उहाँ गर्नुभएको थियो। उहाँले चाहिँ पछि ऊ पनि गर्न सक्नु भएन। त्यसपछि म आइसकेपछि चाहिँ मैले यो कुराहरू राखेँ। राख्दाखेरि अहिलेको टिकाथेलीमा 3टा योजना करिब करिब 2टा त सक्ने लाग्यो भनौँ न। इमाडोलमा एउटा, त्यसपछि अब भएको चाहिँ त यो 9 नम्बरमा मौरीपाटीसँगै नै त्यो पनि डिप बोरिङको पहिला। अहिलेको यो ललितपुर क्षेत्रमा भरिमा चाहिँ जम्मा 9वटा चाहिँ डिप बोरिङ गर्ने योजना थियो। त्यो योजना मध्येमा अहिले यहाँ कतिवटा पर्यो। अब हामीले चाहिँ एउटा चाहिँ उहाँ बिपी पार्कमा पनि एउटा राख्ने भनेर त्यो बेला पनि कुरा गरेर त्यहाँ चाहिँ अहिले मेलान्चीको योजना पऱ्यो, त्यो गर्न सकेन। त्यस अलावा पनि के छ भने अहिले यो त घना बस्ती झन्झन मतलब पपुलेसन बढ्दै गइरहेको अवस्थामा पानीको समस्या त तार्न सकेन, मतलब समस्या समाधान गर्न सकेन भने त यो अहिले जुन किसिमको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर हामीले संहितामा जान खोजिरह त्यो त सफल हुन सक्दैन। त्यसैले मैले चाहिँ गोदावरीको हिजो पनि मैले त्यो कुराहरू राखेँ। गोदावरी यो गार्डनमा के के गार्डन त्यो उसको बोटानिक गार्डनमा माथि होइन तल चाहिँ त्यसै खेर गइरहेको जमिनलाई ड्याम बनाएर त्यसमा मात्रै गर्न सक्यो भने अरू पानी नआए पनि यो पानी बर्सातको पानी मात्रै कलेक्सन गरेर अर्बौँ लिटर पानी हुन्छ। त्यसको लागि मैले पहिलाको वन मन्त्रीलाई, सहरी विकास मन्त्रीलाई पनि लिएर गएँ, डिजीलाई पनि लिएर गएँ, बोटानिकल गार्डनको डिजीलाई पनि लिएर गएँ, वनको डिजीलाई पनि लिएर गएँ। गर्दाखेरि ल यो ठाउँमा यसरी गऱ्यो भने अनि त्यहाँको लोकललाई पनि राखेर, पहिला लोकलको नभइकन हुँदैन, पहिला त अब गोदावरीको स्वीकृति लिएर त्यो कुराहरू अगाडि बढाएँ। बढाइसकेपछि हाम्रो सहरी विकास मन्त्रीले पैसा पनि मतलब फिजिबिलिटीको लागि पैसा पनि निकास गरिदियो, 5 लाख रुपियाँ। अहिलेसम्म पनि त्यो खर्च गर्न सकिरहेको छैन। अब खानेपानीले भन्दाखेरि के भने खै स्वीकृति नै दिँदैन, त्यहाँ छिर्न पाउँदैन हामीलाई भनिसकेपछि मैले डिडिआरसीमा चाहिँ मिटिङ राखेर सिडिओलाई भने के हो त यो मान्छेले खाने पनि पाइरहेको छैन, पानी भएको ठाउँमा त्यहाँ गएर कमसेकम पर्मिसनै दिँदैन भन्ने कि कसरी काम गर्ने? त्यो बोटानिकल गार्डन मात्रै बनाएर चाहिँ जनतालाई चाहिँ मतलब बेनिफिट हुन्छ भने ठिक छ, त्यो केही फरक पर्दैन। तर त्यसको साथसाथै जनताको लागि पानीको समस्या समाधान गर्न त्यो दुईटै क्षेत्र, एक क्षेत्र मात्रै होइन, दुईटै क्षेत्र लिएर जाँदाखेरि मेलान्ची त अब एक वर्षभित्र आउँछ भन्ने कुरा छ, तर आउँछ आउँदैन त्यो हेर्नु बाँकी नै छ। अब पहिलाको मन्त्रीले चाहिँ कमसेकम यो 72-73 सालको वैशाखमा चाहिँ पानी खुवाउने भनेर पहिला भन्नुभएको थियो, अहिले फेरि एक वर्ष लाग्छ भन्ने कुरा छ। त्यसैले म एउटा समाप्त गर्न गोदावरीको लागि चाहिँ दुईटै क्षेत्रलाई पुग्ने त्यो जुन पानी अहिले 2 नम्बर र 3 नम्बरमा पानी गइरहेको त्यो पानीलाई काठमाडौँ डाइभर्ट गरेर त्यो पानी चाहिँ तुरन्तै हुने, धेरै खर्च पनि लाग्ने होइन।
मेलम्चीको पानीमा म तपाईँलाई केही समयपछि जोडौँला।
त्यसको साथसाथै पर्यटकीय मतलब विकास पनि हुने त्यहाँ होइन, त्यो क्षेत्र भेग पनि विकास हुने। जुन किसिमको अहिले आर्थिक क्रान्तिको नारा आइरहेछ, आर्थिक क्रान्ति पनि त्यहाँ हुने, जनतालाई रोजगारी हुने, धेरै कुराहरू छ कि त्यहाँ फेरि लगानी गर्ने चाहिँ आउने, त्यो सबै हुँदा हुँदै पनि अहिले चाहिँ वनबाट वनले भनौँ नभनौँ यो बोटानिकल गार्डनले चाहिँ टिप्पणी उठाउँदाखेरि त्यो टिप्पणीमा अलिकति मिस्टेक गर्नुभएको छ। मिस्टेक भनौँ के भने उहाँहरूको नियमअनुसार गर्नु भनेर। त्यसको साथसाथै वनमा चाहिँ त्यस्तो दरेरो लागिरहेछ। मैले चाहिँ अग्निपथको लागि चाहिँ विकास बजेट चाहिँ 7 लाख रुपियाँ राखिदिएँ। त्यो समेत चाहिँ नियमानुसार काम गर्नु भने नियमानुसार काम गर्नु त मिल्दै मिल्दैन त्यो ठाउँमा, कसरी गर्ने? त्यसैले अहिले पूर्वाधार विकास बजेट पनि ल्याप्स भएको छ। त्यही ठाउँमा कमसेकम 7 लाख एउटा 7.5 लाख, 14.5 लाख रुपियाँ त्यसै ल्याप्स भएको छ।
जस्तो उहाँ सहभागीले भने जस्तो कि सडकको अवस्था किन यस्तो भएको होला? सडक नहुनु त आर्थिक रूपले समस्या भयो, तर भएका सडकहरू पनि डुबानै हुनुपर्ने, घुँडाभन्दा माथिसम्म पानी आउने, बच्चाहरू डुब्न सक्ने सम्भावना रहेछ। सडकको मापदण्ड के छ बनाउनु पर्ने, कसरी बनाइराख्नु भएको छ?
ठ्याक्कै, धन्यवाद। सडक भन्दा पनि खोलाको पानी आएर जलमग्न भयो भन्ने एउटा हाम्रो सहभागीले राख्नुभएको कुरा वास्तवमा त्यो खोलादेखि नै केन्द्रित हुन्छ। खोलाको जुन बहाव क्षेत्र थियो, बहाव क्षेत्र अतिक्रमित भयो, त्यसको चाहिँ दुवैतर्फका चाहिँ तोकिएका मापदण्ड हुन्, ती मिचिएका कारणले खोलामा बग्ने पानी सधैँ त खोला बग्दैन, यहाँ त्यो बर्सातको बेलामा मात्रै बग्ने छ। त्यसको साइज सानो भएको हुनाले उसको ठाउँ नभएपछि स्वाभाविकै हो सडक चाहिँ अलिकति गहिरो हुन्छ, सम्म हुन्छ, त्यतैतिर केन्द्रित हुन्छ पानी। त्यो तटबन्ध बन्ने योजना छ, तटबन्ध बन्ने अब योजना छ, कार्यान्वयन कतिखेर हुन्छ?
तटबन्ध बनाउने कुनै योजना छैन।
सरकारले कोटको खोला चाहिँ ढल व्यवस्थापन कोरिडोर योजनामा केन्द्रीय स्तरको ठुलो ठुलो लगानी झन्डै झन्डै यो 7 बिलियनवाला डलर वर्ल्ड ब्याङ्कको सहयोगमा हुने योजनामा त्यो जोडेको छ। कोटको खोला त्यो अलिकति केही वर्षपछि हुन्छ। गोदावरीलाई पनि यसमा जोड्नु पर्यो, गोदावरी खोला भनेर नगरपालिकाले पनि हामी पहल गरिरहेका छौँ। ढल त्यो भइदियो भने ढल र पानीको जुन अहिले खोलामा जाने समस्या छ, पानी मात्रै आउँदैन, ढल पनि आउँछ खोलामा बाटोमा, अहिले यो एउटा समस्यै हो एउटा। अर्को अनि हाम्रा चाहिँ यी सार्वजनिक राजकुलोहरू थिए, तिनको पनि चाहिँ चौडाइ थियो, त्यो पनि कहीँ बाटोमा परिणत भए, कहीँ व्यक्तिले चाहिँ अतिक्रमित गरे, त्यो कारणले पनि त्यहाँबाट जाने एक्सेस पनि कम भयो। त्यो कारणले पनि अहिले अब बाटोमा आउने भयो। हामी के गर्न लागेका छौँ भने केन्द्रीय तहबाट यदि खोलाको मापदण्ड तोकिएको छ भने त्यही, होइन भने पनि नगरपालिकाले जहाँ तोकिएको छैन अब हामी कोरिडोर दुवैतर्फ मिनिमम 10 मिटर तोक्ने गरेर यो अगाडि बढाउन लागिरहेछौँ। खोलालाई चाहिँ तोकिएकोमा तोकिए अनुसारै राजकुलोहरूको पनि तोक्नु पर्यो भन्ने हिसाबमा हामी सैद्धान्तिक हिसाबमा प्रारम्भिक चरणमा छौँ। त्यसले गर्दा खोलाको बहाव र यो कुराहरूलाई आगामी दिनमा यदि ठुला योजनाहरू आए भनेदेखि समाधान हुन्छ। ढलसँगै जोडिएको हुनाले अहिले हामीले अनिवार्य रूपमा भूकम्पपछि मापदण्ड लागू भएपछि हरेक घरले सेफ्टी ट्याङ्की अनिवार्य रूपमा बनाउनु पर्ने भनेको छ। विदाउट सेफ्टी ट्याङ्की हामी चाहिँ अहिले घर निर्माण गर्न दिँदैनौँ।
यो समस्यामा थप म उहाँहरूको धारणा लिन चाहन्छु। विभिन्न पार्टीको हाम्रो स्थानीय नेताज्यूहरू पनि हुन्छ, उहाँहरूलाई पनि म आफ्नो धारणा राखिदिन हुन अनुरोध गर्दछु।
मेरो नाम पवन कुमार केसी। म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको नगर कमिटीको सेक्रेटरीको तर्फबाट यहाँ उपस्थित हुनुभएका माननीय सभासदज्यू र कार्यालयका प्रमुख लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा दिवाकालीन न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र मेरो प्रश्न या सुझाव, हामी राजनीतिकर्मी राजनीतिबाट विकास निर्माणलाई जनतासँग जोड्ने पुलको रूपमा काम गर्ने हैसियतका साथ हामी जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित भएका छौँ र हामीले नगरपालिकाको विकास गर्ने क्रममा विविध कुराहरू राखिराख्दाखेरि तत्काल अवस्थामा नगरपालिकाका पूर्वाधारहरूको विकास गर्ने विषयमा र परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने विषयमा धेरै पटक छलफलहरू आम्ने सामने भए, तर आज पनि हामी त्यही रूपमा छौँ र महालक्ष्मी नगरपालिका अन्तर्गत साबिक इमाडोल गाविसको खानेपानीको नजिकबाट निहालिरहेको स्थितिमा खानेपानीको लागि जुन भुत्लाभुत्ली र जुन किसिमको एउटा लडाइँ चलिराखेको छ र हामीले माथिल्लो निकायहरूमा सभासदज्यू लगायत कार्यकारिणीज्यू लगायत हामी धेरैले धेरै पहल गऱ्यौँ, सम्पूर्ण राजनीतिक दलहरूको एकबद्धताका साथ पनि अगाडि बढायौँ, तर हामीलाई खालि स्रोत छैन, स्रोत छैन, स्रोत छैन भन्ने कुराहरूको मात्रै आइराखेको छ।
म पवन विक्रम थापा, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि। मूल कुरो के छ भनेदेखि कुरा त धेरै कुरा आइसक्यो। आज हामीले दुईजना यो महालक्ष्मी नगरपालिकामा दुईजना महत्त्वपूर्ण पात्रहरू समक्ष आफ्नो चाहिने कुरा राख्ने मौका पाएको छौँ। एउटा यस 2 नम्बर क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि, अर्को नेपाल सरकारको कर्मचारी, यानि हाल चाहिने नेपाल सरकारले नै तोकेको महालक्ष्मी नगर प्रमुख। अब मूल कुरो यहाँको समस्या खानेपानी हो, सडक हो, ढल हो र त्योभन्दा नि विशेष गरी यो साबिक इमाडोल अहिले जुन 15, 16, 17, 18, 19 तिनवटा वडा इमाडोल साबिक गाविस र हाल महालक्ष्मी नगरपालिकाको 5वटा वडा। हिजो हामी गाविस प्रतिनिधि भएर विकास बजेट लगभग हामीले 1.5 करोड रुपियाँको चाहिँ नि विनियोजन गर्थ्यौँ भने अहिले महालक्ष्मी नगरपालिकाको 5वटा वडामा त्यही सिलिङ बजेट 15 लाख यानि 15-16 लाखको दरले 80 लाख इमाडोललाई ठुलो घाटा यो 5वटा वडालाई विकासको लागि। र मूल कुरो अब गोदावरी खानेपानी जुन हामीले ओभरहेड ट्याङ्की बनाउनेदेखि लिएर पाइपलाइन विस्तार मर्मत सम्मारको लागि 11 करोड चान्चुनको योजना बनिसकेको अवस्था र त्यो अहिले त्यो योजना अलपत्र हुनु र हाम्रो चाहिने महिला दिदीबहिनीहरू भुत्ला भुत्ली हुनु कारण हामीले त्यसलाई राम्रोसँग कार्यान्वयन पक्षमा जान नसक्नु है। र अर्को म एउटा सानो कुरो, यो हाम्रो आवाज हो, हाम्रो माग हो, तपाईँहरूले चाहिँ नि यहाँबाट उठेका चाहिँ नि योजनाहरू विकास निर्माणका कुराहरूलाई चाहिँ नि समन्वय गरेर माननीयज्यू र नगरपालिका प्रमुखज्यूले समन्वय गरेर केन्द्रीय स्तरको कार्यक्रम कुन हो, स्थानीय स्तरको कुन हो, त्यही अनुसार चाहिँ नि आगामी परिषदमा चाहिँ नि यसको चाहिँ नि कार्यान्वयन पक्षमा अगाडि बढाइदिनुहोस् भन्ने कुरा राख्दै म बिदा हुन्छु।
म बाँकी सहभागीको जिज्ञासा एकछिन पछि लिन्छु। नगर प्रमुखज्यू, उहाँहरू दुवैजनाको जिज्ञासामा स्रोत देखाएका छौँ तर स्रोत छैन भनेर पन्छिने काम छ भन्ने कुरा र जुन हिसाबले विगतमा बजेट विनियोजन गरिन्थ्यो त्यो पनि घट्दै गएर नगरपालिकालाई नै गरिब बनाउने काम भयो भन्ने दोस्रो सहभागीको प्रश्नमा तपाईँको जवाफ के छ?
त्यस्तो चाहिँ होइन। अब हिजो गाविसको आफ्नै आम्दानी थियो, आफूले मात्रै प्रयोग गर्दा हुन्थ्यो। अहिले अब यहीसँग जोडिएको अर्को गाविस पनि छ लामाटार, जो चाहिँ इमाडोलले कमाउनेको 1/4 पनि कमाउँदैन। तापनि अब त नगरवासीको हिसाबले ती जनता पनि समान उपयोगी हुन्। त्यसले गर्दा अब यहाँको कमाई पनि स्वाभाविक रूपले कमजोर ठाउँमा जानु त्यो चाहिँ न्यायोचित विकासको न्यायोचित सिद्धान्तको आधारमा त्यो व्यवस्थापन हो। र आगामी दिनमा उसले कमायो भने उसको पनि फेरि विकास भएर कमाउन सक्ने सम्भावना छ। त्यो बेला त्यहाँको स्रोत यता आउन सक्छ। त्यसले गर्दा अब यो अहिले तत्काललाई घाटा भए पनि चाहिँ यो पूर्ति हुन्छ भन्ने चाहिँ म हाम्रो पवन दाईलाई, हाम्रो जिज्ञासा सोध्ने दाईलाई अनुरोध गर्न चाहन्छु। अर्को हाम्रो केन्द्रीय स्तरमा आउने योजनाहरू पनि त्यसलाई पनि विचार गरेर र जनसङ्ख्या हेरेर हामीले अलिकति प्रायोरिटाइज पनि गरेका छौँ। जस्तो सोलरै पनि यो वर्षकै आएको सोलरमध्ये टिकाथली र इमाडोललाई गरेर झन्डै 50वटा भनेको 50 लाख बराबरको झन्डै चाहिँ यहाँ सोलर व्यवस्थापन भयो। सडकलाई पनि हामीले त्यसरी नै गरेका छौँ ताकि अब त्यसो भन्दा फेरि उताको जनतालाई न्याय नहुने गरेर गर्न पाइँदैन। समानुपातिक रूपमा जाने हुनाले केही फरक चाहिँ पर्छ। अहिले हामीले स्रोत कमाएका छौँ, त्यो आगामी दिनमा पूर्ति हुन्छ भन्ने हिसाबले लिइदिन म अनुरोध गर्छु। अब 1900 वडालाई र त्यो भौगोलिक अवस्था र विकासको परिस्थिति हेरेर समान रूपमा बाँड्नुपर्ने हुँदा त्यस्तो पर्न गएको हो। त्यो आगामी दिनहरूमा सबैतिर समानुपातिक हिसाबले जान्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को नगर स्तरीय योजनाहरू पनि पार्दाखेरि मिलाएर पारेको छ। केन्द्रीय स्तरको योजना मैले हाम्रो मान्यज्यूलाई पहिले नै योजनाको व्यवस्थापनकै बेलामा सबै नगरपालिकालाई मन्त्रालयलाई पुग्ने गरेर हाम्रो स्वीकृत नगर परिषदबाट स्वीकृत योजनाहरूको चाहिँ पुस्तिका पनि उपलब्ध गराएको थिएँ। दाइले धेरै कोसिस गर्नुभएको छ। त्यही अन्तर्गत खानेपानीहरूका चाहिँ 4-5वटा यो केन्द्रीय स्तरका योजना आए जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। महर्जनज्यू, के छ तपाईँको जवाब? सहभागीहरूको प्रश्न छ कि साथीहरूले पनि कस्तो ठाउँमा बसेको भनेर एउटा लज्जित हुनुपर्ने अवस्थाबाट सधैँभरि हामीले पहल गऱ्यौँ र तपाईँहरूले बाटो देखिएन भन्ने कुरा, अब रिजल्ट ओरिएन्टेड कसरी बन्नुहुन्छ तपाईँहरू? विकासका बारेमा के छ योजना?
होइन, यो साथीहरूको जुन गुनासो जायज हो। यसमा उहाँहरू त अहिले सायद मलाई जहाँसम्म लाग्छ 5-7 वर्ष भयो होला। म त जन्मेकै यहीँ। हेर्नुहोस्, यसमा पहिला न बाटो थियो, हिलोमा चाहिँ यता साङ्ग्रो बाटोमा खेत रोप्न जाँदाखेरि उता लड्ने, फेरि उठेर आउने, फेरि उता गयो भने उता लड्ने भएको बाटो हो। अहिले जुन किसिमको नगरको जुन पूर्वाधार तयार भएर गएको छ, त्यसले के हो भनेदेखि पहिला हेरेर पहिलाको साङ्ग्रो बाटो छ, अहिले यति भए पुगिहाल्छ नि भन्ने जस्तो चाहिँ धेरै जसोको मनस्थिति हो कि। अहिले अब सबैले चाहिरह बाटो फराकिलो हुनुपर्ने, बाटो फराकिलो गर्नलाई यकिन छोड्नलाई गाह्रो हुन्छ, दाँतबाट पसिना चुहाउनुपर्छ। यो कुरा सबैले सोच्नुपर्छ कि मन्त्रालयसँग होइन त्यो होइन त्यो होइन त्यो स्वाभाविक छ।
तपाईँले भने जस्तो ढल नहुनु, फोहोर नउठ्नु, गहिरो हुनु त्यो स्वाभाविक रूपमा मान्नुहुन्छ?
त्यसैले यसको लागि पूर्वाधार तयार गरेर अहिले जुन किसिमको नगरपालिका प्रमुखजीले भन्नुभएको छ, अब त्यो हिसाबमा कहाँनिर कुन ठाउँमा ढल राख्ने, के गर्ने, अब टोलवासीहरूले त्यही किसिमको निर्णयहरू गर्नु पर्यो, टोलवासीहरू पनि मिल्नु पर्यो। अहिले अघि कुरा आयो चाहिँ खानेपानी छैन, पानी चाहिँ उता राजकुलकै कुरा चाहिँ निकाल्नुभयो। राजकुलो त पहिला त्यही पानीले घट चलाएर चाहिँ बिजुली नभएको बेला चाहिँ मकै धान होइन सबै चाहिँ यही अशोक स्तूपमा घट थियो त्यहाँ। अहिले त्यही घट चाहिँ चलाउन सक्यो भने त त्यो पानीको व्यवस्था, पानी चाहिँ त्यहाँ चाहिँ यो 38 सालको बाढीले गर्दाखेरि यो चाहिँ वृक्ताल उसबाट पानी आएर त्यो ढल चाहिँ टुट्यो। टुटिसकेपछि त्यो बनाउन सकेन, नसक्दाखेरि उता उता चाहिँ पानी चलिरहेछ। अझ पनि मलाई जहाँसम्म लाग्छ त्यो राजकुलोलाई व्यवस्थित गर्यो भने म चाहिँ मतलब राजनीतिक होइन एकछिन
तपाईँ जस्तो जनप्रतिनिधि एउटा जिम्मेवार व्यक्तिहरूले पनि पहल गरिदिनु पर्यो नि।
राजनीतिक
ढल फुट्छ त्यसको मतलब जुट्नै नगरी फुटेको त होइन होला नि।
संयन्त्रमा जाँदाखेरि पनि त्यो ढलको व्यवस्था राजकुलो जस्तै अहिले गाविसको अगाडि, पहिलाको गाविसको अगाडि त्यहाँ चाहिँ कुलो राख्नुपर्छ भने 3 पटक त बजेटै राखेँ, तर पहल भएन, त्यो ल्याप्स भएर गयो। यो पनि अहिले पनि जुन किसिमको राजकुलोमा अहिले त त्यो 21 सालको नापीमा त नक्सामा त छ, हुँदाहुँदै पनि तपाईँको बाटै नभएको ठाउँमा घर कसरी पास भइरहेछ, नक्सा पास भएर गइरहेको पनि अवस्था म देख्छु। म नगरपालिकालाई अनुरोध पनि गर्न चाहन्छु, कसरी भइरहेछ यो, त्यसको चाहिँ पूर्वाधार नहेरिकन घरहरू कसरी मतलब पास भयो, यसको लागि पनि मतलब पहल गर्नुपर्ने अवस्था छ। उहाँ आउने अगाडि चाहिँ त्यो भइरह होला। अब यो चाहिँ जुन किसिमको 2.5 लाख रुपियाँ आयो, 42 लाख रुपियाँ हामीले राखेर गऱ्यौँ भन्ने कुरा उहाँलाई धन्यवाद पनि छ। जनसहभागिता भने यो अपनत्व। अब यसको लागि तपाईँले भर्खरै मतलब ढल खन्नुभयो, म अस्ति पनि गएँ, म अघि पनि त्यो कुरा गरेँ, म जाँदाखेरि त्यो जाने नहुने बाटो छ। अब ढल खनेको ठाउँमा पानी परिरहेछ, एकैचोटि गर्नु पनि सक्दैन, त्यो बस्नु पर्छ। बसिसकेपछि अनि चाहिँ ग्राभल गर्ने हो कि के गर्ने हो, त्यसको चाहिँ छलफलमा आउनु पर्यो। त्यो भएन भने हाम्रो चाहिँ नगर प्राधिकरण छ होइन, अहिले त छ नि ठाउँ ठाउँ निकायहरू छ, सहरी विकासकै ऊ छ, जिल्ला विकासकै छ, सभासद कोष छ, नगरपालिका भइरहेछ। त्यसैले यो नगरपालिकालाई व्यवस्थित गरेर मात्रै घोषणा गर्नु भने हाम्रो पहिला पनि त्यो सुझावहरू गएको थियो, तर चाहिँ होइन।
यो सैद्धान्तिक कुरामा फेरि पनि म तपाईँलाई जोड्नला। अब नगर प्रमुखज्यूको म धारणा लिन चाहेँ कि उहाँहरू सहभागीहरू दुईजनाको प्रश्न
म पनि ठ्याक्कै के भन्छु भने मान्यज्यूको भनाइसँग सहमत हुँदै हाम्रो यहाँको उपस्थिति पञ्चायतकालको जस्तो राजाले ट्याक्क झिकेर योजना दिने जुन सोच तपाईँहरूले पाल्नु भएको छ त्यो हो भने तपाईँहरू गलत ट्र्याकमा हुन्छ, त्यो दिँदैन।
तपाईँहरूलाई फेरि जोडौँला। यहाँ केही सहभागीहरूले
नमस्कार, म शीतल बाबु श्रेष्ठ, अफल टोल सुधार समितिको अध्यक्ष, नागरिक वडा मञ्च 15 वडा नम्बर 15 को सदस्य। मेरो जिज्ञासा चाहिँ के छ भने, हामीले एउटा मापदण्ड हामी माझ नै नगरपालिकाले पठाएर सानो बाटोलाई पनि 4 मिटरको बनाउने, सबैभन्दा सानो 4 मिटरको बनाउने भनिएको थियो र यही पास भएर गएको थियो। अहिले नगरपालिकाले जब घर निर्माणहरू भइरहेको छ 10 फिटे 8 फिटे बाटोमा पनि, र नगरपालिकाले भट्टाभट तपाईँको नक्सा पास गरिदिरहेको अवस्था छ। अब त्यो कार्यान्वयन कहिले हुन्छ र या जनताले घर बनाइसकेपछि फेरि भत्काउने गरेर कार्यान्वयन हुने हो कि?
हाम्रो महालक्ष्मी नगरपालिका बनाउँदा यसलाई रिङ रोड बनाउनुपर्छ भन्यौँ र माथि लुबुदेखि लिएर टिकाथली हुँदै इमाडोल हुँदै यो ढलको व्यवस्थापन गर्ने भनेर चाहिँ केन्द्रीय योजनामा राख्यौँ र बृहत खानेपानी महालक्ष्मी खानेपानी योजना राख्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ र स्वयं पास गर्दा यहाँहरू त्यो उपस्थित हुनुहुन्छ। त्यो योजना कहाँ पुग्यो? यदि तपाईँले पहल गर्नु भएको रहेछ, हामी आम जनताले यहाँलाई धन्यवाद दिन्छौँ र तपाईँहरूले सक्नु भएको छ, कहाँ पुर्याउनु भएको छ, कुन अफिसमा, कुन ठाउँमा, कुन मितिमा पुर्याएको छ, त्यो हामीलाई जिम्मा दिनुहोस् यही मञ्चबाट, त्यहाँबाट हामी अगाडि बढाउन चाहन्छौँ। तेस्रो कुरा भनेको चाहिँ अब विभिन्न ठाउँमा राखियो, काम गरियो भएन भन्ने कुरा भनेर जनतालाई नभन्न म अनुरोध गर्छु। र अर्को कुरा चाहिँ जुन जनतालाई आफ्ना प्रचार गर्ने काम यहाँहरूले गर्नुभयो, यो प्रचार धेरै नगर्दा हुन्छ भन्ने लाग्छ। हामी आफ्ना गाउँमा छिमेकमा साना ठुला दुःख सुख साथीहरूले 2 लाख रुपियाँ पैसा दिएर 42 लाखको काम गर्ने साथीहरूलाई त्यति धेरै ढाँटेर ल्याप्स भयो भनेर चाहिँ यहाँबाट उम्केर गएर यो टेलिभिजनलाई दुई चारवटा कुरा राखेर चाहिँ नजान मेरो अनुरोध पनि गर्छु। र यहाँ उपस्थित हुनुहुन्छ हाम्रो इमाडोलमा महालक्ष्मी नगरपालिकामा आएर मान्य सभासदज्यूले र कार्यकारिणीले जुन ढङ्गले जनतालाई जानकारी गराउनु भयो, कति जानकारी गराउनु पर्ने थियो र कति नगराउनु पर्ने थियो र कति जनतालाई प्रत्यक्ष ढाँट्नु पर्ने थियो अथवा नढाँट्नु पर्ने थियो, त्यो कुरा चाहिँ ख्याल गरेर फेरिदेखि उत्तर दिन म अनुरोध गर्छु।
सबैभन्दा पहिला म माननीयज्यूको धारणा लिन चाहे उहाँहरूको जिज्ञासामा।
धन्यवाद छ। भर्खरै चाहिँ बजेटको बारेमा प्रश्न पारिदिनु भनेर जुन कुरा भन्नुभयो त्यो सही कुरा पनि हो। हाम्रो कार्यकर्ताले मागे जस्तो पाउने चिज पनि होइन, जनताले माग्दाखेरि पनि पाउने चिज पनि होइन। यो कस्तो चिज भन्दाखेरि त पहिला सबभन्दा कुरा बुझ्नु पर्यो। अहिले भर्खरै प्रश्नकर्ताले जुन राख्नु, उहाँले बुझ्दा बुझ्दै पनि त्यो प्रश्न राख्नुभयो, मलाई सजिलो पनि भएको छ। यो कस्तो भनेदेखि बजेट उहाँ केन्द्रबाट आउँछ, बजेट आउँदाखेरि जिल्ला विकासमा आउँछ, जिल्ला विकासमा सभासदहरू सबै बस्छ, बसिसकेपछि त्यहाँ छनौट हुन्छ, विभागीय प्रमुखहरू हुन्छ, नगरपालिका प्रमुखहरू हुन्छ। त्यो सबै छनौट भइसकेपछि कतिवटा गर्ने, त्यसमा छ 10वटा एउटा गर्ने, एउटा 12वटा गर्ने, त्यो 12वटामा कहाँ कहाँ गर्ने भन्ने कुरा प्रश्न छ। तपाईँलाई चाहियो भने म चाहिँ फोटोकपी समेत दिन सक्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो एकजना प्रतिनिधि आफ्नो जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ।
मेरो नाम भरत दाहाल हो र म यही एरियाको चाहिँ टोलवासी हुँ म। र मेरो जिज्ञासा भनौँ प्रश्न भनौँ सभासदज्यूलाई छ मेरो। र उहाँले अघि नै भनिसक्नुभयो, यहाँ अब मैले यहाँ समस्यै समस्या छन्, समस्यै समस्या छन्, उता पानीको समस्या छ, उता ढलको समस्या छ, उता रोडको समस्या छ, सबै समस्यै समस्या छ यहाँ भनेर भन्ने किसिमको कुरा सभासदज्यूले नै भनिसक्नुभयो।
साथीहरूलाई पनि भने त्यो पानीको स्रोत हुँदा हुँदै पनि
र अब ती कुरा समस्या भएका कुराहरू उहाँ संसदमा राख्न नसक्नु भएको हो कि अथवा यहाँको कुरा सुनवाई नभएको हो कि राज्यको तर्फबाट सुनवाई नभएको हो कि के हो, त्यो एउटा कुरा प्रश्न पार्दैन म अनुरोध गर्छु। र अर्को मेरो प्रश्न छ, अब अहिले यो यहाँ हामीले अब खानेपानीको बृहत् समस्याका कुराहरू आइरहेछन्। अब विशेष फोकस चाहिँ खानेपानीमै जोड छ सम्पूर्णको। यो खानेपानी हामीले ट्याङ्करबाट खानेपानी कहिलेसम्म कुन मितिसम्म किन्नुपर्ने हो, यो प्रश्न पार्दिनुको निम्ति म अनुरोध गर्छु सभासदज्यूलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब महर्जनज्यूलाई छोटोमा आफ्नो जवाफ राखिदिनु होला।
यो जति समस्या छ त्यो समस्या सम्बन्धमा यहाँले जुन कुरा भरतजीले जुन भन्नुभयो संसदमा बोलेको छ कि छैन भन्ने कुरा तपाईँले टेप लिएर हेर्न सक्नुहुन्छ, टिभीमा पनि हेर्न सक्नुहुन्छ, त्यो के के बोलिरहेछ भन्ने कुरा अहिले प्रश्न आइरहेछ। भन्दाखेरि संसदमा मात्रै बोलेर नहुने भएर सम्बन्धित निकायमा सम्म मन्त्रालय मन्त्रालय धाएर जसरी नगरपालिकाले नगर परिषदले पास गरेको म पिउन त होइन नि, आफै गएर चाहिँ मतलब मन्त्रालय सचिव मतलब मन्त्रीलाई चाहिँ त्यो चाहिँ क्याटल्यागहरू दिएर ल यो चाहिँ हाम्रो समस्या यो छ, मेरो पनि मतलब मेरो व्यक्तिगत भनौँ कि संसदको हिसाबमा पनि माग यो छ, मैले आज त्यो माग गरेको यहाँ ल्याउन सकेन, तपाईँलाई चाहिँ फाइलै म दिइदिन सक्छु के के गरिरहेछ भनेर, कहाँ दर्ता भएको छ, कति नम्बरमा दर्ता भएको छ भने सबै छ। त्यसैले त्यो भन्नुभन्दा पनि समय छोटो छ, संसदमा बोल्नुभन्दा पनि मतलब सम्बन्धित निकायमा गएर यो कुराहरू राख्यौँ। त्यसमा पनि पानी र बाटो ढल यहाँ मेन समस्या मैले देखेको कुरा, अरू कुरा भने त अर्कै छ। त्यसैले पानीको लागि त्यो अघि नै मैले कुरा भने, यो यहाँ चाहिँ डिप ट्युबवेलको गर्ने कुरादेखि लिएर सबै कुरा गरिसकेँ। अब गर्नु सक्ने नसक्ने कुरा एक ठाउँमा छ, बजेट पनि मतलब आइरहेको छ नि, यो ठाउँमा ललितपुर क्षेत्रभित्र चाहिँ सबै गर्नको लागि 12वटा चाहिँ डिप ट्युबवेलको छ। अब डिप ट्युबवेलको गर्दाखेरि यो ठाउँमा चाहिँ कालो माटीले गर्दाखेरि काली माटी छ, यहाँ धेरै काली माटी जान्छ, ग्यास आउँछ। मैले अघि पनि भने, मैले आफैले पनि व्यक्तिगत रूपमा पनि पहिला चाहिँ पानी नभएर मैले खनेर हेरेँ, पानी आएन ग्यास आइरहेछ भनेर मैले भनिसकेँ। अब खानेपानीको अरू काम चाहिँ के छ, तत्कालै चाहिँ उ गर्न सक्ने तपाईँको गोदावरी र यो चाहिँ यो कर्मनाशक खोलाबाट आइरहेको राजकुलोलाई तपाईँहरूले जो प्रतिनिधि गइराख्नु भएको छ, प्रतिनिधिले पनि त्यो कुरा चाहिँ सोच्नु पर्यो। कुरा होइन, यो होइन, यो जानकारीको लागि।
हस्, यहाँलाई धन्यवाद दिन्छु। अब समय सकिएको कारणले म त्यही प्रश्नको जवाफ केही नगर प्रमुखज्यूबाट पनि सुन्न चाहन्छु, उहाँको धारणा।
ठ्याक्क पोइन्टमै राखिदिन्छु।
मापदण्ड हाम्रो 2072 साल असोजबाट कार्यान्वयनमा आइसकेको छ। मापदण्डमा उल्लेखित भए अनुसार बाहेक नक्सा पास हुँदैन। बाटो सानो भए पनि चाहिँ उसले घर बनाउँदाखेरि उसको घर अगाडिको बाटो 4 मिटर पुर्याउनुपर्छ। 4 मिटर प्लस सेटब्याक 1.5 मिटर छोडेर। भनेको के हो भने अहिले तपाईँको घर बनाउँदै गरेको ठाउँको बाटो तपाईँले छोडिसकेपछि अर्कोले पनि छोड्छ, त्यो आफै क्रिएट भएर 4 मिटर प्लस हुन्छ। तर अब 4 मिटर होइन, नेपाल सरकारले न्यूनतम बाटो 6 मिटर भन्ने बनाएको छ। त्यसले गर्दा त्यो 6 मिटर तुरुन्तै कार्यान्वयनमा आउने अवस्था देखिएकोले बाटोको अवस्था सबैतिर न्यूनतम नगरपालिकाभित्र सबैतिरको बाटो 6 मिटर कायम हुन्छ आगामी दिनमा। अहिले जसले बनाउँदै हुनुहुन्छ उहाँहरूले आफ्नो घर नकाटियोस् नभत्कियोस् भनेर अलिकति ब्याक गरेर चाहिँ नक्सा पेस गर्न र त्यही अनुसार बनाउन पनि अनुरोध गर्छु। एक दोस्रो, हामी 4 मिटरभन्दा सानो बाटोमा कहीँ पनि बजेट हाल्दैनौँ भनेको छ। यो प्रचारको रूपमा पनि जाओस् यो कुरा। नागरिक वडा मञ्चको संयोजकज्यूहरू सबैलाई थाहा छ। माग गर्दाखेरि साना बाटामा नमागिदिनुहोस्, किनभने डिस्करेजै गर्न खोजेको हामीले। नगरपालिका सहरभित्रको बाटो कम्तीमा एउटा दमकल या एम्बुलेन्स पनि छिर्न नसक्ने बाटो भोलिका दिनमा काम लाग्दैन। त्यसले गर्दा त्यहाँ डिस्करेजै गरेका छौँ हामीले नीतिगत रूपमै। अर्को, हालसाबिक हुँदाखेरि नै तपाईँहरू सचेत हुनुहोला, किनभने अर्को निकायले बाटो कायम गर्ने, सडक के अरे ढल कायम गर्ने या खोलाको मापदण्ड कायम गर्ने कुरा हालसाबिक गर्दाको बखतमा गर्छ। त्यतिखेर सूचना प्रक्रियाहरू हुन्छ, के के हुन्छ, उजुरी हुन्छ। यदि गरिहाल्यो भने पनि टाइमभित्र उजुरी दिएर त्यसलाई कायम गर्नतिर लाग्नुहोला। पनि सबै कुरा नगरपालिकालाई थाहा हुँदैन, थाहा भएको र या उजुरीको हिसाबमा आएको कुरा हामी रिफर गरेर त्यो अडान गर्छौँ, त्यो कायम हुन दिँदैनौँ। तर हालसाबिक गरिसकेर लामो समयपछि त्यो कार्यान्वयनमा गयो भने फेरि त्यो बाटो भएको पनि मिचिन सक्छ। यो पनि अनुरोध गर्न चाहन्छु म। अर्को चाहिँ मैले अब यहाँहरूलाई राख्न खोजेको कुरा के छ भने सकिन लाग्यो भने टु the point हामी दुई तिनवटा कुराहरू एक्सर्साइज गर्दैछौँ। एउटा ढल निकासको, हामीलाई निकासको ठाउँै छैन, कहाँ लगेर छोड्ने ढल, खोलामा राख्न पाइन्न। हामीले सबै निर्देशित गरिसकेका छौँ वडा कार्यालयहरूलाई, खोलामा ढल फाल्यो भने 1000 जरिमाना हुन्छ। जसले फाल्छ आफ्नो ढल, घरको ढल फाले, अरू थप कारवाही पनि छ, ढल नफाल्ने भनेको छ। त्यसले गर्दा आउटलेट निर्माण गर्नको लागि कोटकु खोलाको त्यो बृहत केन्द्रीय स्तरको ढल आयोजना र गोदावरी खोलाको दुवैतर्फ कोरिडोर भयो भने हाम्रो लागि निकास त्यही हुन्छ। माननीयज्यूलाई पनि म त्यही अनुरोध गर्छु, त्यो योजना एउटा यो कोटकु खोलाको टेन्डरिङको प्रोसेसमा छ, उतातिरको चाहिँ सर्वे चरणमा भएको हुनाले केन्द्रीय तहमा कुरा हुँदाखेरि गोदावरी खोला कोरिडोरलाई पनि लग्यो भने हाम्रो यहाँका साना हाम्रो घरबाट निस्किने ढलहरू त्यहाँ जोड्न पाउँछौँ र बल्ल निकास हुन्छ। त्यसलाई मिल्ने गरेर हामी एउटा अध्ययन चाहिँ एउटा चाहिँ प्लानिङ डिजाइन गर्दैछौँ, त्यो आगामी दिनमा आउँछ। फोहोर मैला व्यवस्थापन अब पनि नगरपालिकाले के गर्छ भने हामीसँग त एउटा एक खालको सोच मात्रै हो, तैपनि अब 1-2 महिना तपाईँहरूको 1 महिना जति तपाईँहरूले घरबाट निकाल्ने फोहोर दुई किसिमले विभाजन गर्नुहोस् भन्छौँ। भनेको कुहिएर जाने फोहोर छुट्टै, नकुहेर जाने फोहोर छुट्टै। र कुहिएर जाने फोहोर चाहिँ अहिले जसले उठाइरहेछ हप्तामा कम्तीमा 3 दिन उठाइदिनुहोस् भनेर यो हामी लाने पक्षमा छौँ। नकुहिएर जाने फोहोर चाहिँ छुट्टै राख्नुहोस्, हप्तामा 1 दिन उठाउँछ त्यो। र त्यो उठाउँदाखेरि उसलाई पनि फाइदा हुन्छ, उसले फाइदा हुने काम गरिरहेको हुनाले उसलाई निश्चित समयपछि उसले उठाएको पाएको फाइदाको पनि हिस्सेदार नगरपालिका हुन खोजिरहेछ। नगरपालिकाले लगानी होइन, उसले गरेको कामबाट नगरपालिकालाई नै फाइदा होस् भनेर त्यो आएको पैसा बरु विकास निर्माणमा खर्च गरौँला। त्यो एउटा योजना अलिकति यो नीतिगत रूपमा मात्रै छ, यो एक्सपोज भइसकेको छैन। त्यो सन्दर्भमा पनि अगाडि गइरहेका छौँ हामी। अब मापदण्डभन्दा कम हुने गरेर त नगरपालिका सोच्दै सोच्दैन, त्योभन्दा विस्तार हुने गरेर छ। यसमा चाहिँ उ गर्नुहोला। सोलरको कार्यक्रम हाम्रो 19 वडामा छ। यसपटक हामीले दिएको, हामीले करिब करिब 100वटा भनेको झन्डै 1 करोड बराबरको यो केन्द्रीय नगर स्तरीय योजनाको रूपमा गएको छ। 85-87वटा सोलरहरू त बलिसकेका छ अरे, बलेको छ कि छैन बरु आगामी दिनमा यसो जानकारी पाओस् वडा स्तरबाट, यो चाहिँ म अनुरोध गर्छु। र एउटा बाटो चाहिँ हाम्रो 22 मिटरको हुनुपर्छ भनेको यो बाटोलाई गर्छौँ। अरू हाम्रा बाटाहरू पनि 9 मिटर, 11 मिटर र 14 मिटरका चौडाइका बाटाहरू नगरपालिकाभित्र चाहिन्छ। त्यो आफ्नो वडामा बनाउने गरी र त्यो प्रायोरिटी आफूले प्राप्त गर्ने गरेर बजेट पनि आउँछ त्यो सँगसँगै, त्यो प्राप्त गर्ने गरी वडा संयोजकहरू ज्यूहरू लाग्न पनि अनुरोध गर्छु।
जसले बढी चौडाइको बाटो निर्माण गर्छ उसलाई बजेट तत्काल जान्छ भन्ने हिसाबले अगाडि बढ्दिन पनि अनुरोध गर्छु।
हस्, यहाँहरू दुवैजना र उपस्थित सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रम स्थानीय विकासमा हामी आइतबार अर्को नयाँ कुनै ठाउँमा यहाँसँग समस्याहरूलाई पनि जोड्नेछौँ र नयाँ ठाउँका विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ। आजका लागि हामी सम्पूर्ण बिदा चाहन्छौँ। नमस्ते।